समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी वैदेशिक रोजगारीका प्रसङ्गहरू बढी उठाउने गर्छौँ अनि स्वदेशमै स्वरोजगारी कसरी अपनाउन सकिन्छ भनेर विभिन्न उदाहरणहरू पनि पेश गर्ने गर्छौँ। अर्थात् समग्रमा रोजगारीका प्रसङ्गहरू हामी यस कार्यक्रममा उठाउने गर्छौँ। यो कार्यक्रम साप्ताहिक रूपमा नेपाल टेलिभिजनका विभिन्न च्यानलहरूमा प्रस्तुत हुने गर्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी स्वदेशका स्वरोजगारीका प्रसङ्ग अनि वैदेशिक रोजगारीका प्रसङ्ग दुवै सामग्रीहरू प्रस्तुत गर्दैछौँ। अर्थात् आज हामी मिश्रित खालको कार्यक्रम प्रस्तुत गर्दैछौँ। सुरुवातमा भने स्वदेशकै स्वरोजगारीको एउटा प्रसङ्ग उठाउँदैछौँ। हामीले विदेश जानु पर्दैन, स्वदेशमै स्वरोजगारी अपनाउन सक्छौँ, यही नै सम्भावना प्रशस्तै छ भन्दै गरेको आजको सन्दर्भमा के सम्भावना छ त? नेपालमा लगानी गरेर काम गर्ने के वातावरण छ त? यो प्रश्नको उत्तर पनि खोज्नुपर्ने हुन्छ। त्यसै क्रममा हामीले म्याग्दी जिल्लामा स्वरोजगारी अपनाइरहेका पर्यटन व्यवसाय सञ्चालन गरेका एकजना व्यक्तिको प्रसङ्ग आज उठाउँदैछौँ। उहाँले धेरैजनालाई रोजगारी पनि दिनुभएको छ अनि यही व्यवसाय गर्नुभएको छ, निकै ठुलो लगानी गरेर। उहाँले जुन काम गर्नुभएको छ विदेश नगएर स्वदेशमै गर्छु भनेर, त्यो काम कस्तो छ, उहाँ के भन्नुहुन्छ, आउनुहोस् उहाँको प्रसङ्ग एकैछिन हेरौँ।
म 20 वर्षदेखिबाट यहाँ म्याग्दीमा मैले व्यवसायिक हिसाबले म एउटा कलिलो उमेरमै आएको। आज 26 वर्ष भइसक्यो म म्याग्दी बसेको। म्याग्दीको असाध्यै माया लाग्दो रहेछ हजुर। अब यो म्याग्दीमै केही गरौँ, म्याग्दीमै हामीले लगानी गरौँ, यति एउटा चाहिँ यो विदेशी पर्यटक आउने ठाउँ, आन्तरिक पर्यटक आउने ठाउँ, अनि यत्रो चाहिँ यो हाम्रो यो धार्मिक स्थलले पनि यो एकदम प्रचलित ठाउँ। त्यो हिसाबले गर्दाखेरि म्याग्दीमै हामीले यो बाटोमा एउटा म्याग्दीमै होटल खोल्न पाए, एउटा सुविधा सम्पन्न होटल खोल्न पाए पक्कै पनि राम्रो हुन्थ्यो होला। विदेशी पर्यटकहरू पनि अब म्याक्सिमम् आउनुहुन्छ यहाँ, अब बाइकर्सदेखि लिएर इन्डियनदेखि लिएर अरू विदेशी पर्यटकहरू धेरै आउनुहुन्छ। आन्तरिक पर्यटकहरूको पनि एउटा धार्मिक स्थलले यो चाहिँ प्रचलित ठाउँ नै भयो। त्यो हिसाबले गर्दाखेरि म्याग्दीमै केही खोलौँ भन्ने सोचले खोलेको हो यो। अनि अब हाम्रोमा स्टाफ चाहिँ अहिले हाम्रोमा 42 जना हुनुहुन्छ। अब हामी अब यता यो पब सुरु गर्न लागिरहेछौँ। यता चाहिँ यो शाकाहारीको लागि पनि अब हामीले अलिकति विस्तार गरेर अब बढी स्टाफहरू राखेर अब अलि बढी सुविधा दिएर चाहिँ खोल्ने विचारमा अब 5-7 जना यता बढी थप्ने गरेर हामी 50 ओभरको 50-55 ओभरको हाम्रो चाहिँ स्टाफहरू हुनुहुन्छ।
जस्तै म्याग्दीबाट धेरै विदेश जान्छ नि होइन, तर तपाईँ जानु भएन, यहीँ गर्नु होइन, के नेपालमै गर्न सकिँदो रहेछ?
सही हजुर, यो मैले के सोचेर खोलेको खास भन्दा हजुर, हाम्रो त अब हामी एउटा कलिलो उमेरमा व्यवसाय गरियो सिद्धियो, अब हामी त अब एउटा म्याच्योर भइसकियो। हाम्रो छोराहरू, इभन मेरो छोरा विदेशिनु नपरोस्, केही एउटा नेपालमा केही गरेदेखि हुँदो रहेछ भनेर एउटा उदाहरणीय बनुन् मेरा छोराहरू। हामी स्वदेशमै हामीले केही गर्न सक्दा रहेछौँ। हामी यत्रो चाहिँ अब यत्रो चाहिँ यो अपर्च्युनिटी धेरै भएको ठाउँ हो। यस्तो ठाउँमा हामीले कुनै न कुनै व्यवसाय गऱ्यौँ भनेदेखि नेपालमा पनि हामीले चाहिँ हामी चाहिँ उन्नति प्रगति गर्न सकिँदो रहेछ भनेर एउटा उदाहरणीय काम गरून् मेरो बच्चाहरूले भन्ने हेतुले नै मैले यो चाहिँ खोलेको हजुर खास। अब भोलि त अब हामीले त बच्चाहरूलाई, हामीले त खास त हामी बच्चाहरूलाई त भोलिको स्थितिमा हामीले यहाँ हामीले गर्दै गर्दाखेरि उनीहरूको हाम्रो जस्तो बच्चाको लेभलको बच्चाहरूलाई पनि ऊ बच्चाले गर्दा उसले उसको छोराले यो गर्यो भनेदेखि त मेरो छोराले नि यहाँ केही गरे हुन्छ नि भन्ने उसको पाठ सिकोस् भनेर मैले नि मेरो छोराहरूको लागि नै गर्दाखेरि नि मैले अब यो यहाँ होटल खोलेको हजुर खास गरी।
भनेपछि यहाँको विचारमा गऱ्यो भने हुँदो रहेछ।
गरे हुन्छ नि हजुर। अब यो नेपालमा हामीले खास त अब विदेशी भनेको त राम्रो कुरा होइन नि, आफ्नो बालबच्चासँग आफ्नो परिवारसँग बसेर हामीले यहाँ हामी पनि म पनि एउटा म यही सोचले गर्दा नि म चाहिँ आफ्नो अब हामी पनि 20 वर्षको उमेरमा म म्याग्दी आएको हजुर। अहिले म अब 46 वर्षको भइसकेँ, 26 वर्ष म चाहिँ एउटा म्याग्दीमा बसेको भयो। अब भोलि हाम्रो छोराहरू विदेशिएर हामीले यहीँ केही गरेर बाहिर हामीले विदेश त बाहिर घुमेर आएर यहाँ हामीले डेभलप गर्ने हो नि हजुर। खास हामी यहीँ नै अब हामीले भाइहरूलाई रोजगार दिनु पऱ्यो। अब हाम्रो यो चाहिँ हाम्रो यो जुन जति पनि यहाँ अहिले हाम्रोमा आउनुभएको छ, हाम्रो सिन्धुपाल्चोकबाट आउनुभएको छ, अब डडेलधुराबाट आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ स्टाफहरू। अब यो त चाहिँ हामीले यहाँ खोल्दाखेरि हामी म्याग्दीमा खोल्दाखेरि कहाँबाट आउनुभएको छ, हाम्रो फेरि डडेलधुरामा राम्रो भयो भने म्याग्दीको मान्छे उहाँ जानुहुन्छ। हामी यहीँ नै सर्कुलर गऱ्यौँ भनेदेखि त रोजगार पायो भनेदेखि त मान्छे विदेशी नि हजुर।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
त म्याग्दी जिल्लाका यी व्यवसायीले भनेअनुसार स्वदेशमै पनि केही गर्न सकिन्छ। हाम्रै वरिपरि गर्न सकिने प्रशस्तै सम्भावनाहरू छन्, त्यसका लागि केही ध्यान दिनु, मेहनत गर्नु त आवश्यक छ नै। अब वैदेशिक रोजगारीको प्रसङ्ग पनि उठाउँ। वैदेशिक रोजगारीको कुरा गर्दा हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू गएको एउटा देश हो दुबई। हामी सामान्य बोलीचालीको भाषामा यसलाई दुबई भन्ने गर्छौँ। त दुबईमा रहेका नेपालीहरूको अवस्था के छ अनि यदि कुनै व्यक्ति दुबई या त्यस्तै खाडी मुलुकमा जाँदै हुनुहुन्छ भने के कुरामा ध्यान दिनुपर्छ, यी कुराहरू पनि आज हामीले प्रस्तुत गर्ने निदो गरेका छौँ। त्यसका लागि दुबईमै बसेर काम गरिरहनुभएका नेपालीहरूको हक हितको लागि काम गरिरहनुभएका सामाजिक संस्थाका एकजना आधिकारिक व्यक्तिसँग कुराकानी गरेका छौँ। उहाँ नेपाल आएको सन्दर्भमा केही जानकारीमूलक सामग्री प्रस्तुत गर्न सकिन्छ भनेर उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस्, हामीले उहाँसँग गरेका यी कुराकानीका अंश हेरौँ ताकि हामीले खाडी मुलुकमा जाने व्यक्तिहरूको लागि केही सन्देश प्रवाह गर्न सकौँ।
म दुबई 2004 अप्रिलमा गएको हो। म जाँदाखेरि त्यतिखेर टुरिस्ट भिसामै गएको हो। टुरिस्ट भिसामा गइसकेपछि चिनेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरू मार्फत गइयो। गइसके पछाडि अनि काम खोज्ने क्रममा इन्टरभ्यू दिँदै गर्दा कुनै एउटा अफिसमा मैले इन्टरभ्यू सेलेक्ट भएँ। भइसकेपछि त्यो कम्पनीमा मैले 5 वर्ष चियै पकाएको हो। चिया पकाउने सबै काम गर्ने गरेँ। त्यो गर्दा त्यो अन्तरालमा मैले त्यहाँको ड्राइभिङ लाइसेन्स लिन सफल भएँ। त्यो लिइसकेपछि मेरो त्यतिखेर जुन तलब भनेर आउने तलबभन्दा 4 गुणा बढी कमाउने मौका पाएँ मैले। म त्यहाँको एउटा ट्याक्सी चलाउन गएँ। 4.5 वर्ष ट्याक्सी चलाइसके पछाडि फेरि त्यो अनुभव लिएर एउटा टुरिज्म कम्पनीमा ट्रान्सफर भएँ, जो बाहिरका विदेशी पाहुनाहरूलाई घुमाउने, एयरपोर्ट छोड्ने, एयरपोर्टबाट फेरि होटेलमा लैजाने, त्यस्तो ड्युटी गर्दा गर्दै अहिले म जहाँ काम गर्छु त्यो अन्तरालमा मेरो त्यो साहु भेटियो। भेटिसकेपछि उसले चाहिँ तँलाई कस्तो सुविधा चाहिन्छ, के चाहिन्छ, मेरो घरमा आएर काम गर भन्ने हिसाबमा अहिले उसका बच्चाहरू 2 जना छन्, तिनीहरूलाई बिहान स्कुल लैजाने, स्कुल छुट्टी भइसकेपछि घर लिएर आउने, साँझ अब एउटाको आज जिम छ भने जिममा लाने, 1 घन्टा कुर्ने ल्याउने, अर्कोको भोलि स्विमिङ छ भने उसलाई लैजाने ल्याउने र त्यसै गरी त्यो घर काम गरेको 10 वर्ष भइसक्यो। यसै गरी बितिरहेको छ। हाम्रो यो नेपाली समाजले यो अहिले 6 महिनाको अहिलेको कार्य समिति 6 महिना भयो, यसमा 49वटा जति डेथ बडी पठाउनको लागि नेपाल एम्बेसी त्यसपछि त्यहाँका सम्बन्धित निकायहरूसँग मिलेर पहल गरेर पठाएका छौँ। त्यसपछि बिरामीहरू जो हस्पिटलमा गएर पैसा तिर्न नसकेर अप्ठ्यारोमा पर्नुहुन्छ नि, उहाँहरूको 15 लाख दिरामसम्म बिल आएकाहरूलाई एम्बेसीसँग हामीले समन्वय गरेर एम्बेसी मार्फत, हाम्रै त कहीँ केही चल्ने होइन, एम्बेसी मार्फतै हो सबै कुरा हुने, उहाँहरूलाई भनेर त्यस्ता बिरामीहरू 4 जना जति 15 लाख दिराम भनेको यहाँको धेरै नै हुन्छ होइन, त्यो तिरेर निक्लन सक्ने हुँदैन, च्यारिटीबाट मिलाएर त्यसरी पठाइएको छ। यस्तै यस्तै कामहरू जस्तै पासपोर्ट भ्याइएका साथीहरू हुनुहुन्छ जो भिसा लगाउनको लागि 6 महिना पासपोर्टमा म्याद भएन भने पाइँदैन, त्यसको लागि एम्बेसीसँग हामीले समन्वय गरेर छिटै रिन्यू गर्ने व्यवस्था मिलाउनको लागि अपिल गरिएको छ। उद्धार गर्नको लागि मजाले नेपाली समाज युएई कार्य समितिको जोसुकैलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि हामीले त्यहाँ एनआरएनसँग पनि हामीले समन्वय गरेर काम गरेका छौँ। उहाँहरूको सेल्टर पनि छ, सेल्टरमा लगेर राख्ने, त्यसपछि रात खान बस्नको लागि सुविधा हामी आफूहरूले कुनै ठाउँबाट पैसा जम्मा गरेर साथी साथीले उठाएर हुन्छ कि कुनै प्रोग्रामहरू गर्दाखेरि हुन्छ कि त्यसरी उठाएको पैसाले राहत दिने, त्यसपछि उहाँहरूलाई नेपाल फर्काउनको लागि पहल गर्ने सबै काम गरिन्छ। त्यहाँ च्यारिटीहरू हुन्छ, च्यारिटीमा पैसा जम्मा भएको ठाउँमा हामीले एम्बेसीलाई अनुरोध गर्ने, उहाँहरूले चिठी लेखेर त्यो हस्पिटलले च्यारिटी मार्फत पाउने गरी, हामी आफूले फन्ड जम्मा गरेर दिन सक्ने भनेको सम्भावना छैन। च्यारिटीको लागि एम्बेसी मार्फत हामीले पहल गर्ने, त्यस्ता 3-4वटा केसहरू सफल भइसकेको छ। अहिलेसम्मको भन्ने हो भने, जस्तै अलि पहिलाको केस भन्ने हो भने कोभिड कालमा 57,000 किट नेपाली समाज युएई मार्फत नेपाल सरकारलाई पठाएको हो पहिला। त्यस पछाडि मैले अहिले पहिलो कार्यकालको भन्दा पनि अहिलेको कार्यकालको कुरा गर्दैछु होइन। यसमा चाहिँ हामीले 6 महिनाको अन्तरालमा 49वटा डेथ बडी पठाएको कुरा अघि गरिसकेँ। त्यस पछाडि बिरामी भएर हस्पिटलमा फस्नेहरू उहाँहरूलाई त्यस्तो ठुलो एमाउन्टमा चाहिँ 3-4 जनाको उद्धार गरियो। अरू थोरै पैसाको जस्तै हाम्रै आफ्नै फन्डबाट कुनै प्रोग्राम गरेर उठाइन्छ, जस्तै त्यो 58वटा संस्थाहरू आबद्ध हुँदै गर्दा उहाँहरूले हामीलाई केही रकम दिनुपर्ने हुन्छ, त्यहाँको 300 दिराम होस्, 150 दिराम होस्, त्यसैबाट पनि हाम्रो 10-12 हजार दिराम जम्मा हुन्छ। कसैको त 500 दिराम खर्च गरियो भने पनि उद्धार हुने साथीहरू हुनुहुन्छ नि त। जस्तै खान पाउनु भएको छैन, एक हप्ता राखेर उहाँहरूलाई खुवाइयो, टिकट फेरि कस्तो हुन्छ भने जस्तै कुनै जिल्लाको एउटा अप्ठ्यारोमा पर्नुभयो, हामीसित सम्पर्कमा आइसकेपछि त्यो जिल्लाको संस्था मार्फत उहाँहरूसित समन्वय गरेर, जस्तै इक्जाम्पलको लागि स्याङ्जाको कोही समस्यामा पर्यो, स्याङ्जाको अध्यक्षलाई हामीले सम्पर्क गरिन्छ अनि स्याङ्जा सहयोग समाजसित हामी मिलेर अथवा पाल्पाको भए पाल्पाको समाजसित त्यसरी मिलेर हामीले फन्ड पनि त्यसरी जम्मा गरेर जस्तै जुन जिल्लाको अप्ठ्यारोमा पर्नु भएको साथी हो त्यही जिल्लासँग समन्वय गरेर पनि कुरा गरेका छौँ। समग्रमा भन्नुपर्दा दुबईमा अलिकति अप्ठ्यारो धेरै साथीहरू भिजिट भिसामा जानुभएको छ, जोसँग यहाँ कुनै सिप सिक्नु भएको छैन। काम पाउन पाइन्छ भने पनि काम लगाइसकेपछि यदि सिप छैन भने पछि पनि कामबाट निकालिदिन्छ। अनि त्यसपछि धेरै साथीहरू अब सुनिन्छ, सुन्नमा आउँछ, हामीसित त त्यस्ता साथीहरू सम्पर्कमा आउनुहुन्न, बिचौलियाको काम गर्ने के यति पैसा दे म काम लगाइदिन्छु भन्ने, लगाइदिने ठाउँमा पनि सेटिङ गर्ने, ल र लगाइदिने, 3 दिन काम गरिसकेपछि यसले जान्दो रहेनछ भन्ने बहाना बनाएर निकाल्ने, फेरि अर्कोलाई ठग्ने, यस्तो पनि बिकबिकी हुन्छ। यस्ता साथीहरू त हामीसित त्यति नजिकमा आउने कुरा भएन। हामीले त उहाँहरूलाई कसरी हुन्छ कानुनी दायरामा पुर्याउनको लागि पहल गर्छौँ, एम्बेसीमा भन्छौँ होइन। त्यस्ता साथीहरूलाई हामीले विस्थापित गर्न धेरै कोसिस गरेका पनि छौँ, त्यो काम पुरा भएको पनि छ। वास्तवमा भन्नुपर्दाखेरि कोही आउन चाहनुहुन्छ भने सबैभन्दा राम्रो त अब इम्प्लोइमेन्ट भिसामा आउँदा राम्रो भयो, आफ्नो पुरै कन्ट्र्याक्टमा सही गरेर यति तलब, यस्तो काम, यति घन्टा ड्युटी, यति छुट्टी भनेर। होइन कोही साथीहरू अब त्यसरी मिलेर भिजिटमै जान्छु, काम गर्छु भन्ने खालको सोच बोक्नु भएको छ भने पनि केही न केही सिप सिकेर आउँदा, जस्तै ड्राइभिङ होस् होइन, मेकानिकल सम्बन्धी काम होस्, इलेक्ट्रिकल होस्, यस्ता कामहरू सिकेर आउनुभयो भने राम्रो हुन्छ भन्ने बुझाइ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
त दर्शक महानुभावहरू, हामीले कार्यक्रममा दुई थरी सामग्री प्रस्तुत गर्यौँ। एउटा स्वदेशमै कसरी काम गर्न सकिन्छ, स्वदेशमा काम गर्ने वातावरण छ कि छैन भनेर एउटा उदाहरण प्रस्तुत गर्यौँ। अर्को कुरा चाहिँ यदि खाडी मुलुकमा जानु छ भने के कुरामा ध्यान दिने भनेर खाडी मुलुकको एउटा देश दुबईमा बसेर काम गरिरहनुभएका एकजना व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्यौँ। त समग्रमा वैदेशिक रोजगारीमा जानु छ भने के कुरामा ध्यान दिएर जाने त, के कुरामा ध्यान दिएर गयौँ भने हाम्रो वैदेशिक यात्रा सफल र फलदायी हुन्छ, त्यो पनि आज हामी अब प्रस्तुत गर्दैछौँ। त्यसका लागि हामीले नेपाल सरकारका एकजना अधिकारीसँग कुराकानी गरेका छौँ, अर्थात् उहाँसँग सोधेका छौँ कि के कुरामा ध्यान दिएर गइयो भने वैदेशिक यात्रा सफल हुन्छ। आउनुहोस् त्यो प्रसङ्ग, त्यो जानकारी एकैछिन हेरौँ।
वैदेशिक रोजगारीमा जान चाहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के कुराको अपिल गर्न चाहन्छु भने सबैभन्दा पहिला वैदेशिक रोजगारीमा जानको लागि हामीले पासपोर्ट तयार पार्यौँ कि पारेनौँ, पासपोर्ट तयार भइसकेपछि त्यो पासपोर्ट हामीले वैदेशिक रोजगार व्यवसायीलाई नै अथवा व्यवसायको कार्यालयमै गएर प्रमाणसहित बुझाएका छौँ कि छैनौँ, अनि त्यहाँ लाग्ने शुल्क हामीले वैदेशिक रोजगार व्यवसायी सङ्घको अफिसमा अथवा चाहिँ वैदेशिक रोजगार व्यवसायको अफिसमै बुझाएका छौँ कि छैनौँ भन्ने कुरालाई मेन ख्याल गर्नुपर्ने हुन्छ। दोस्रो कुरो भनेको जुन कामको लागि जाने हो त्यो कामको हामीले तालिम लियौँ कि लिएनौँ भन्ने कुरालाई धेरै फोकस गरेर चाहिँ नि यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। तेस्रो भनेको चाहिँ नि वैदेशिक रोजगारीमा गइसकेपछि त्यहाँ कस्ता कस्ता कुरा हुन्छन्, कस्ता कस्ता काम गर्नुपर्ने हुन्छ, त्यहाँको कल्चर, भाषा आदि इत्यादिको सन्दर्भमा यही जानकारी लिएर जानुपर्छ भन्ने सुझाव दिन चाहन्छु। र अर्को भनेको बैङ्कको सन्दर्भमा, इन्सुरेन्सको सम्बन्धमा बोर्डबाट पाउने सुविधाहरू, अहिले त हाम्रो सामाजिक सुरक्षा कोष पनि छ, सामाजिक सुरक्षा कोषबाट पाउने सेवा सुविधाहरू, यी विषयवस्तुको जानकारी नेपालमै लिएर जानुपर्ने हुन्छ। अनि नेपालमा आफ्नो घरमा, आफ्नो परिवारमा हामीले के गर्नुपर्छ भने वैदेशिक रोजगारीमा जाँदा जे जे डकुमेन्टहरू हामीले पेस गरेका छौँ र वैदेशिक रोजगारमा उताबाट आएको कामकाज सम्झौताका पत्रहरू, यी सबै कुराहरूको फोटोकपी गरेर एकप्रति चाहिँ घरमा दियौँ भनेदेखि भोलि केही तलमाथि परेको अवस्थामा, केही समस्या आएको अवस्थामा परिवारबाट वैदेशिक रोजगार बोर्डको चाहिँ समन्वयमा राहत उद्धारका विषयवस्तुमा पनि सहजीकरण गर्न सजिलो हुन्छ। त्यसपछि वैदेशिक रोजगारीको निश्चित अवधि पुरा गरेर आइसकेपछि यहाँहरूले अब नेपालमै काम गर्छु म, उद्यमशील भएर आउँछु म, आफूले जानेको अनुभव, सिप, ज्ञान प्राप्त गरेको पुँजीलाई स्वदेशमै उत्पादनमूलक काममा लगाउँछु र यसबाट म धेरैभन्दा धेरै मान्छेलाई रोजगारी दिन्छु र आफ्नो अर्थोपार्जन पनि गर्छु भन्ने आशयका साथ, मनसायका साथ चाहिँ नि वैदेशिक रोजगारीमा जानुभयो भने यसले यहाँहरूको नि कल्याण हुन्छ, स्थानीय पालिका आफ्नो समाजको पनि कल्याण हुन्छ र समग्र रूपमा देशको अर्थतन्त्र बलियो बनाउँछ भन्ने मलाई लागेको छ। कामदारहरूले केही इन्फर्मेसन लिनु पर्यो भने काठमाडौँमा वैदेशिक रोजगार बोर्डमा आउनु जरुरी छैन। अब स्थानीय पालिकामै हाम्रो श्रम संयोजक हुनुहुन्छ, श्रम संयोजकसँग समन्वय गर्नुभयो भने धेरै इन्फर्मेसन त्यहीँ पाइन्छ। अर्को भनेको वैदेशिक रोजगारीमा गइसकेपछि आफूले मासिक तलब लिइसकेपछि कसरी त्यो पैसालाई नेपाल पठाउने भन्ने सन्दर्भमा यहाँबाट जानुभन्दा अगाडि बैङ्क खाता खोलेको हुनुपर्छ र त्यो बैङ्क खातामा पठाउने सिस्टम यहीँ बैङ्कमा सिकाइएको हुन्छ। त्यसकारणले बैङ्क मार्फत यहाँहरूले आफ्नो तलब पठाउनु भयो भने त्यो सुरक्षित हुन्छ, कसैबाट ठगी हुने डर हुँदैन। नत्र कुनै व्यक्तिगत सम्बन्धको आधारमा, सम्पर्कको आधारमा हुन्डीको माध्यमबाट यहाँहरूले पठाउनु भयो भनेदेखि भोलि त्यसको चाहिँ नि प्रमाणित आधार हुँदैन। कुनै तलमाथि पऱ्यो, कसैले बदमासी गर्यो भने कसरी चाहिँ नि त्यो तपाईँले पैसा दिएको प्रमाण जुटाउने, प्रमाण हुँदैन। त्यसकारण फर्मल च्यानलबाट, बैङ्कबाट पैसा पठाउने गर्नुभयो भने यहाँहरू नै सुरक्षित बन्नुहुन्छ। त्यस्तै एउटा सम्झनै पर्ने विषयवस्तु भनेको यहाँहरू वैदेशिक रोजगारीमा गइसकेपछि केही शारीरिक समस्या, मानसिक समस्याको चाहिँ नि फिल यहाँहरूले गर्नुभयो भने हामीले टेलिमेडिसिनको यहाँ व्यवस्था गरेका छौँ। वैदेशिक रोजगार बोर्डले त्यस्तो खालको प्रबन्ध मिलाएको छ। त्यसकारण यहाँहरूलाई म दुईटा नम्बर भन्छु, एउटा 9851345701 र 9851345702। यो दुईटा नम्बरमा चाहिँ नि यहाँहरूले सम्पर्क गर्नुभयो भने सामान्य उपचारहरूको आइडियाहरू हामीलाई डाक्टर साहबहरूले दिनुहुनेछ। त्यस्तै केही समस्या पर्यो भनेदेखि टोल फ्री नम्बर छ हाम्रो 1141, 1141मा सम्पर्क गर्न सक्नुहुनेछ। अलि डिटेल रूपमा चाहिँ नि केही प्रब्लमहरू टिपाउनु पर्यो भने कल सेन्टर छ हामीसँग। कल सेन्टरमा हामीले दुईटा नम्बर राखेका छौँ, 9801800013, 9801800013, एउटा यो नम्बर रह्यो। अर्को भनेको 9801300033, 9801300033, यो अर्को नम्बर छ। यो कल सेन्टरको नम्बर हो। यो कल सेन्टरबाट पनि यहाँहरूले आफ्ना गुनासाहरू, प्रतिक्रियाहरू, केही राय सल्लाह सुझावहरू दिन सक्नुहुनेछ।
आर्थिक सहायताका लागि निवेदन दिने सेवाग्राहीहरूलाई सजग रहन वैदेशिक रोजगार बोर्ड सचिवालयको सूचना। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीको क्रममा मृत्यु, अङ्गभङ्ग वा बिरामी भएमा कानून बमोजिम वैदेशिक रोजगार बोर्ड सचिवालय र वैदेशिक रोजगार म्यादी जीवन बीमाबाट आर्थिक सहायता प्राप्त गर्ने व्यवस्था रहेको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको हकमा तोकेको ढाँचामा आवश्यक कागजपत्रहरू संलग्न गरी स्थानीय तह मार्फत पनि निवेदन दिन सक्ने व्यवस्था विद्यमान छ। बोर्ड सचिवालयबाट प्रदान गरिने कल्याणकारी सेवा तथा बीमा सुविधा प्राप्त गर्नका लागि सेवा सहजीकरण गर्ने बहानामा मृतकको घरमा वा अङ्गभङ्ग भएका व्यक्तिका आफन्तसम्म बिचौलिया पुगी प्रभावमा पारी विभिन्न रकमको माग गर्ने गरेको सुन्नमा आएको छ। यसै सन्दर्भमा वैदेशिक रोजगारीका क्रममा मृत्यु, अङ्गभङ्ग वा उपचारका लागि प्राप्त हुने आर्थिक सहायता तथा बीमा रकमका लागि कुनै असम्बन्धित व्यक्ति र बिचौलियाको भर विश्वासमा नपर्न, कुनै रकम नदिन तथा आफ्नो बैङ्कसँग सम्बन्धित कागजात, चेक, एटिएम कार्ड लगायतका आफ्ना महत्त्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहुन अनुरोध छ। यदि कसैले कुनै पनि बहानामा तपाईलाई दुःख दिएमा तत्काल जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा गई उजुरी गर्नुहुन वा आफू नजिकको आप्रवासी स्रोत केन्द्रमा सहयोगको लागि सम्पर्क गर्नुहुन समेत यसै सूचना मार्फत बोर्ड सचिवालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। थप जानकारीका लागि सचिवालयद्वारा सञ्चालित पैसा नलाग्ने श्रम कल सेन्टर 1141 NTC वा ल्यान्डलाइनबाट पनि जानकारी लिन सकिनेछ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमल, काठमाडौँ।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एज अ नेपाली समाज युएईको प्रवक्ताको हैसियतले जोसुकै युएईमा आउन चाहनुहुन्छ, कोही पुगेर अप्ठ्यारोमा पर्नु भएको छ, जोसुकैले टेलिभिजनमा देख्नुहुन्छ, जस्तोसुकै समस्यामा परे पनि समस्या समाधानको लागि नेपाली समाज युएईलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको जोसुकै कार्य समितिको जोसुकै साथी होस् अथवा आफ्नो जिल्लाको जिल्लागत संस्थालाई जानकारी गराउनु भयो भने पनि त्यो जानकारी हामीसँग आउँछ। त्यस पछाडि हामीले त्यहाँका सम्बन्धित निकायहरू, हाम्रो नेपाली राजदूतावाससँग समन्वय गरेर तपाईँको समस्यालाई हल गर्नतिर पहल गरिन्छ। धेरै समस्याहरू हामीले हल गरेका पनि छौँ, अघि मैले धेरै कुरा बताइ पनि सकेँ। र कोही पनि साथीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू युएईमा आउन चाहनुहुन्छ भने कुनै न कुनै खालको सिप सिकेर राम्रोसँग बुझेर तलब कति हो, बस्ने कस्तोमा हो, छुट्टी कहिले हुन्छ, घर कहिले आउन पाइन्छ भन्ने कुराहरू बुझेर मात्रै र कुनै न कुनै आफूले जानेको सिपको लागि आउनुभयो भने धेरै राम्रो हुन्छ भनेर सन्देश दिन चाहन्छु।
हजुर दर्शक महानुभावहरू, यिनै सन्दर्भहरूसँगै आजको कार्यक्रम हामी अन्त्य गर्दैछौँ, किनभने यो कार्यक्रम हामी करिब आधी घन्टा मात्रै प्रस्तुत गर्ने गर्छौँ। हामी फेरि पनि भन्छौँ, सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाउँ। आज हामीले अलिक ठुलो मात्राको एउटा व्यवसायको, एउटा स्वरोजगारीको कुरा गऱ्यौँ, तर यस्तै ठुलो गर्नुपर्छ भन्ने छैन, यो एउटा उदाहरण मात्रै थियो। हामीले सानै स्केलबाट पनि काम सुरु गर्न सक्छौँ, हाम्रै वरिपरि जे छन् तिनै स्रोत साधन प्रयोग गरेर पनि गर्न सक्छौँ। हामी फेरि पनि आग्रह गर्छौँ कि यहीँ सकिन्छ, विदेश किन जाने रोजगारीको लागि। तर यदि विदेश जानै छ भने सिप सिकेर मात्रै जाउँ, धेरै कुरा बुझेर जाउँ, ताकि वैदेशिक यात्रा सफल बन्न सकोस्। हामी पनि यहाँबाट आग्रह गर्छौँ। यदि वैदेशिक रोजगारीको विषयमा कुनै पनि जानकारी चाहिएको छ, कुनै पनि सहयोग चाहिएको छ भने वैदेशिक रोजगार बोर्डमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ, जो नेपाल सरकारको एउटा आधिकारिक संस्था हो र यसमा सम्पर्क गर्ने विभिन्न माध्यमहरू छन्, जसको बारेमा हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। अब छुट्टिनुपर्छ, त्योभन्दा अगाडि भनिहालौँ, एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा यो कार्यक्रम फरक फरक समयमा यहाँले हेर्न सक्नुहुन्छ। यसबाहेक नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ, जसको बारेमा हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। कार्यक्रम कस्तो लाग्छ सुझाव दिन पनि नबिर्सनुहोला यिनै माध्यम मार्फत। फेरि आउँछौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल यो कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो